नमस्ते। अहिले आर्जु राणाको दिल्ली भ्रमणलाई फुलबुट्टा भरेर अतिरञ्जित किसिमले चाहिँ यहाँ प्रचार गर्ने, व्याख्या गर्ने कोसिसहरू भएका छन्। कूटनीतिज्ञका नामका केही मुख बन्द गरेका मान्छेहरूलाई छोडिकन, किन उनको एउटा सिद्धान्त के छ भन्छ भने कूटनीति यस्तो चिज हो रे, कूटनीतिक भाषा कसैले नेपालमाथि हमला गरिहालेछ भने पनि त्यो हमला गर्यो भन्न हुँदैन, त्यो कूटनीतिक चाहिँ शैली हो रे। यिनले यस्ता शिक्षा पाएका के मान्छे छन्, म यिनकोमा जान चाहन्न। साह्रै राम्रो सम्बन्ध भयो, यो धेरै राम्रो सङ्केत हो। किन आर्जुलाई यत्रो महत्त्व दियो, विशेष गरेर उनलाई जो महत्त्व इन्डियनले दिए त्यसमाथि चर्चा भइरहेको छ, हैन। मोदीले भेटे, अब जयशङ्करले निम्ता पठाए, हैन, मोदीले भेटे, यस्तो यस्तो वार्ता भयो, यिनलाई स्वागत सत्कार यस्तो ढङ्गले गरियो, यस्तो त कहिले पनि भएको थिएन। यो प्रचार गरिरहेछन्। एउटा आर्जुको प्रभावकारिता देखाउने कोणबाट प्रचार भइरहेछ, एउटा इन्डियनहरूको बदनियत छिपाउने कोणबाट भइरहेछ। त्यो यस कारणले कि यो जे हामीले देखिरहेका छौँ नेपालको भू राजनीतिसँग यो नजोडियोस्, कसैले नजोडोस्। तपाईँ हामी एउटा अनुमान गरौँ, एउटा इन्डियाले उच्च महत्त्व दिए भन्ने भन्यो नि, उच्च महत्त्व इन्डियालाई थाहा छैन यो भुटानीको नाममा मान्छे बेचेर खाने हुन् मान्छे हुन् भने इन्डियालाई थाहा छैन, होइन। क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको नाममा तलब बुझेर अरबौँ कुम्ल्याउने यिनी हुन् भन्ने उनलाई थाहा छैन, होइन। महाकालीका कथा इन्डियाले बनाइदिएका कथाहरू पाठ गरेर, होइन, कुम्ल्याएर, भारू कुम्ल्याएर अनि चाहिँ वर्षेनी 1.25 खर्ब चाहिँ नोट चाहिँ आकाशबाट झर्छ भनी कथा सुनाउने यिनै होइनन्। स्तर यिनको इन्डियालाई थाहा छैन। त्यो मात्रै होइन, चुनावको बेला पैसा माग्ने यिनै होइनन्, त्यो इन्डियनले वर्षेनी सबैलाई दामाशाहीले, उनको क्षमता र निकटता हेरिकन दामाशाहीले सबैलाई प्रत्येक चुनावमा इन्डियाले खर्च बेहोर्छ, त्यो उनीहरूलाई थाहा छैन। उनको भात खाएर उनको निर्देशनमा उनको योजनामा यिनी आफ्नो देशका मान्छे मार्ने हुन्, राजा मार्ने मान्छे हुन्, मदन भण्डारी मार्ने मान्छे हुन्, त्यो उनलाई थाहा छैन। अनि त्यस्ता कसाई, उनले प्रयोग गरेका कसाई भनौँ, सडक छाप कुकुर भनौँ, कलो खोज्दै हिँड्ने कुकुर, उनको जुठो पुरो खाएका, अनि यिनलाई चाहिँ तपाईँको त्यो खुवाउनेले सम्मान दिन्छ। मूर्ख बनाइरहेका छन् नेपालीहरूलाई, यिनलाई सम्मान दिएर इन्डियनहरूले यिनको व्यक्तित्व उजिल्याउने एउटा तरिका। अब यसभित्र एउटा भूराजनीतिक खेल छ। मैले आर्जुको भ्रमणलाई लिएर धेरै विषयमा जान चाहन्न, किन भन्छ भने नेपालसँग इन्डियाको जो सम्बन्ध छ यसमा कुनै सुधार हुनेवाला पनि छैन। सुधार हुन्थ्यो भने इन्डियन दक्षिण एसियामा अलग थलग भएर सिद्धिने ठाउँमा पनि पुग्ने थिएन र इन्डियन सुध्रिने जाति पनि होइन। उसको अहिलेसम्मको गुलामी जो संस्कार र मानसिकता छ इन्डियन सुध्रिने होइन। यसको निम्ति ठुलो क्रान्ति हुनुपर्छ इन्डियामा, ठुलो जगैदेखि ठुलो एउटा दर्शनकै क्रान्ति सुरु भयो र त्यसले चाहिँ परिस्थिति बदल्यो भने त्यो भोलिको कुरा भयो। यथास्थितिमा इन्डियनमा परिवर्तन कहिले पनि आउँदैन र त्यो कसैको मित्र बन्दैन। नसकेर हो, हुती नभएर मात्रै हो, नत्र जसरी अमेरिकाको संसारमा कुनै मित्र छैन, स्वार्थको मित्र त छ तर भावनाको जो मित्र छैन, उनले प्रष्टै भनेका छन् हाम्रो मित्र भनेको हाम्रो स्वार्थ हो। त्यस्तै दक्षिण एसियामा इन्डियाको कुनै पनि देश मित्र छैन र कुनै पनि व्यक्ति पनि मित्र छैन। अब यो अवस्थामा इन्डियनहरूले यिनलाई के सम्मान दिने, जुन मान्छेहरूलाई सधैँभरि रबाट चलाए र जो मान्छे सिआइएको एउटा सेनाले चलाइरहेछ, सिआइएको एउटा कर्मचारीले चलाइरहेछ, अमेरिकाको सेनाले चलाइरहेछ, इन्डियन दूतावासले कन्ट्याक्टमा राखेर काम गरिरहेछ, सूचना चाहिँ सङ्कलन काम गरिरहेछ, होइन। यिनको औकात के हो भन्ने कुरो इन्डियालाई थाहा हुँदैन, अनि यिनले सम्मान दिन्छ, इन्डियनले सम्मान दिन्छ, होइन। एउटा प्रायोजित, यसका पछाडि एउटा खेल छ, एउटा दासहरूको व्यवस्था पनि हो, गुणगान गाउने दासहरूको व्यवस्था पनि हो, कूटनीतिको एउटा चाहिँ तपाईँको एउटा चाहिँ ऊ छ, आवरण छ, कूटनीतिको एउटा आवरण छ। यो राम्रो सङ्केत हो, होइन। नेपाली निकै महत्त्व पायो, आर्जु सफल भइन्। एउटा दोगलाहरूको चाहिँ नियतिको भाषा छ, नियति योभन्दा बढी भन्न सक्ने नियत उनीसँग हुन्न। नियति उनको त्यो स्तर औकात केही पनि हुँदैन, उनको निर्धारण भइसकेको छ त्यो पहिले नै। दोस्रो चाहिँ तपाईँको एउटा भूराजनीतिक मिसनमा काम गर्ने अपराधीहरूको चाहिँ अतिरञ्जना केही पनि हुनेवाला छैन। मैले दुईटा कारण देख्छु यसमा। एउटा कारण के हो भन्छ भने इन्डिया झन्नै झन्नै आफू रहने कि नरहने भन्ने ठाउँमा पुग्दैछ।
पुगिसकेका होइन, पुग्दैछ। बङ्गलादेशको घटनापछि इन्डियनहरूको घाँटीमा तरबार चाहिँ तपाईँको सोझिसकेको छ। त्यो इन्डियालाई पश्चिमाहरूले सिधै चाहिँ तपाईँको चेतावनी दिएका छन्, हाम्रो योजनामा काम गर्छस् कि चाहिँ तपाईँको छिनालिदिउँ। बङ्गलादेशलाई प्रयोग गर्यो भने उत्तर पूर्वोत्तर जो सात राज्य भन्छन् नि, तपाईँको एक वर्षमै चट भएर जान्छ त्यहाँ, इन्डियाले रोक्न सक्ने कुनै ताकत छैन। त्यस्तै उनले धेरै आधार बनाइसकेका छ। अनि जस्तो काश्मीर अथवा यी केरलमा मैले एउटा भिडियो बनाएको थिएँ, केरल जस्तो प्रान्त त्यसरी आइसक्यो, आफ्नो चाहिँ विदेश सचिव नियुक्त गरिसक्यो राज्यले, संविधान त नमिल्ने कुरा। कर्नाटकतिर त्यस्तै छ आदि इत्यादि। अब यो समस्याबाट गुज्रिरहेको चाहिँ तपाईँको इन्डियन सत्ता, इन्डियन साम्राज्यवाद। अहिले बङ्गलादेशको घटनापछि लगभग चाहिँ अब इन्डियनको वरिपरि कुनै पनि छिमेकी छैन। यहाँका दलालहरूको पनि व्यवस्था हो, किन खाएका छन्, खाइसकेपछि उसले प्रमाण राखेको हुन्छ, कति मानव बुझे, कति घाँस खाए, होइन, अब कतिवटा चाहिँ तपाईँको सिक्का यिनले हातमा थापे बुझे, अथवा अरू अपराधहरू कस्ता कस्ता गरे, त्यो त उनले प्रमाण राखेको छ सबै पनि। त्यस कारणले यिनीहरू चाहिँ बोल्न नसक्ने अवस्थामा छन्। तर मलाई के लाग्छ भन्छ भने त्यो इन्डियनलाई यिनीहरूले पनि विश्वास गर्दैनन्, यिनलाई पनि त्यो इन्डियनले विश्वास गर्दैन, प्रयोग मात्रै गरे हो। अब यस्तो ठाउँमा इन्डिया छ जोखिममा, अब यदि पालो आयो भने त्यो इन्डियाकै आयो, पालो आयो भने इन्डियाको पालो आयो। मलाई विश्वास छ इन्डिया त्यो चक्रव्यूहको शिकार हुन्छ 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 हुन्छ। अमेरिकनहरूको निम्ति जति काम गरे पनि हुन्छ, किन भन्छ भने इन्डियालाई पश्चिमाहरूले सग्लो रहन दिँदैनन्। किन अहिले त चिनका विरुद्ध चाहिँ तपाईँको उकासेर काम गराउने हो, हात लिने हो, होइन। तर चिनलाई सिध्याएर इन्डियालाई मजबुत बनाउने, बलियो बनाउने त उनको उद्देश्य त होइन। त्यो उनको कब्जा गर्नुको निम्ति, नियन्त्रण गर्नुको निम्ति इन्डिया पनि सिद्ध्याउनु पर्यो। त्यसको निम्ति पस्नको निम्ति, यहाँ टेक्नको निम्ति चिन विरोधी चाहिँ इन्डियन कुण्ठा प्रयोग गरिरहेको छ उनीहरूले। इन्डियनले सक्ने हालतमा छैन। एउटा चाहिँ आर्जुको भ्रमण, जस्तो जयशङ्करको हतार हतारको निमन्त्रणा उताबाट आएको छ। एउटा के हुन्छ भने नेपाल पनि बङ्गलादेश अथवा चाहिँ मालदिप्स जस्तै चाहिँ ठाउँमा पुग्यो, त्यस्तो कुनै पात्र आयो भने इन्डिया डुब्यो। एउटा ठुलो भयले काम गरिरहेछ, होइन, सम्बन्ध सुधारको एउटा नाटक गर्ने ठुलो भयले काम गरिरहेछ। उनले के भनिरहेका छन्, उनका मिडियाले, मोदीका मिडियाले भने नेपाल पनि चाहिँ हाम्रो ग्रिपमा छैन उनले भनिरहेका छन्। तर अहिलेसम्म यसो बाहिर देख्दाखेरि हलो भाइ, जनमतमा त बदनाम छ इन्डिया, 99% जनमतले घृणा गर्छ इन्डिया भनेपछि। अब त्यसमा पनि उयो भयग्रस्त छ, अहिले एकदमै भयग्रस्त छ। एउटा डरले बङ्गलादेशको नियति नेपालबाट चाहिँ फेरि भोग्नु नपरोस् भन्ने चिजले काम गरेको छ। सायद उनले समीक्षा गरे होलान्, होइन। जस्तो कुनै पनि देशमा एउटै शक्तिलाई गुलामको रूपमा चेप्दा, जस्तो हसिना हसिना यो मोदी कालभरि मानव अरू चाहिँ त्यहाँका त तिनी शक्ति नै होइनन्, मान्छे नै होइनन्, केही गर्नै सक्दैनन् भने जस्तो गरेर एकहोरो जो अरूका विरुद्धमा हसिना प्रयोग गरे नि इन्डियाले पनि त्यसैको शिकार भएको अहिले जो इन्डियाको विरुद्धमा चाहिँ एउटा वातावरण बन्यो नि। अब एउटा चाहिँ अरू देशमा त्यस्तो नहोस् भन्ने हिसाबमा पनि यिनी सतर्क भए जस्तो देखिन्छ, होइन। अलिकति सन्तुलित सम्बन्ध राख्ने खालको अगाडि बढ्ने, त्यो देशसँग अलिकति हेलमेट बढाउने ताकि हामी तिमीहरूको मित्र हौँ भन्ने एउटा चाहिँ ऊ गर्ने चाहिँ बाटो रहोस्, थामथुम पार्ने बाटो रहोस्, होइन। बङ्गलादेशको घटनाको त्रास हो एउटा, र यस्ता अरू पनि हुन्छन्, जस्तो अरू मान्छे पनि बोलाइन्छन्, केही पार्टी बोलाइन्छन्, उताबाट मान्छे आउलान्, बडो महत्त्व दिएर यहाँका मान्छे भेट्टेलान्। मलाई लाग्छ कर्मचारीले भन्दा बढी भेट्दैन थिए आजसम्म उनीहरू। र कर्मचारी बसेको कुनै होटलमा यहाँका यिनी प्यादाहरू लाइन लाग्थे दर्शन गर्न। अब त्यसलाई अलिकति बदलेर यिनीसँग भेटघाट गर्न राजनीतिक वृत्तबाट मान्छे पठाउला अथवा कर्मचारी तन्त्रको अलिकति माथिल्लो स्तरको मान्छे पठाउला, कुरो त्यति हुने परिवर्तन। त्यो नेपालको वातावरण नबिग्रोस् भन्ने कोणबाट मात्रै छ। नम्बर एक एउटा कारण मैले देखेको उसको उपलब्धि केही पनि छैन, त्यहाँ भएको केही पनि होइन, होइन। यो अर्काको खाने आर्जुको कुरा गर्नु छ भने त उनले त आफ्नी चाहिँ बहिनी मान्छन्। राम्रै भाषामा त्यो राखी अमेरिकनहरूले खेद्न थालेपछि यो राखी राजनीति सम्बन्ध राख्न गए नि, त्यो हिसाबमा त उनले त आफ्नो चेलीबेटी ठान्छन्। के को राजनीतिक मान्छे मान्छ इन्डियनले, हामीलाई बचाइदेऊ, देउबार मलाई अमेरिकनहरूले धकेलिदिए, होइन, गगन विश्वासलाई उठाउन लाए, होइन, हामीलाई छोड्ने मन छैन, होइन, हामीलाई तिमीले दाजु, तिमीलाई हामी दाजु मान्छौँ, बाउ मान्छौँ भनेर रुन गएको एउटा कमारी सत्ताको निम्ति, ज्यानको निम्ति भुटानी काण्डपछिको कुरा हो, होइन। अमेरिकनहरूले भुटानी काण्ड तेर्स्याइदिए, तरबार चाहिँ गर्दनमाथि सोझ्याइदिए, त्यसपछि चाहिँ तपाईँको दोहोरो चपेटामा एउटा गगन विश्वप्रकाशको हमला, अर्को चाहिँ भुटानी काण्डको अमेरिकन लखेटाई।
यसबाट बच्नुको निम्ति हारुबाट रुन गएको आइमाईलाई हैन मोदीले चाहिँ जयशङ्करले राजनीतिक चाहिँ तपाईँको मान्यता दिन्छ, बेकुफ बनाउँछ नेपालीहरूलाई यिनीहरूले। अब अर्को चाहिँ तपाईँको के हो भन्छ भने एउटा मैले पनि इन्डियन पाटो छ, उनको आफ्नो समस्या। दोस्रो एउटा भूराजनीतिक कोणबाट हेर्दा जस्तो हामीले बुझ्ने के हुन्छ भने ओली इन्डियन प्यादा त हुन् समग्रमा, तर बीजेपी आरएसएसको जत्थासँग यिनको अन्तर्विरोध छ। किन यिनी पहिलेदेखि साउथ ब्लकले प्रयोग गरेको, साउथ ब्लकले प्रयोग गरेका हुनाले नाकाबन्दीको बेला साउथ ब्लक रले मोदीलाई कमजोर बनाउन प्रोपेगन्डा गर्नको निम्ति मोदी विरुद्ध स्ट्यान्ड लिन लगायो ओलीलाई र राष्ट्रवादी बनायो ओलीलाई। मोदीका विरुद्धमा नाकाबन्दीको विरोध गरेर अडान लिन त लगायो, तर इन्डियाको स्वार्थको विरुद्ध जान त दिँदैन फेरि, किन स्वार्थ त एउटै हो, फेरि मोदीको मात्रै होइन त्यो त। नेपाललाई चाहिँ इन्डियाले लुट्ने चुस्ने भनेको त त्यो रको पनि हो, साउथ ब्लकको पनि हो, काङ्ग्रेस आईको पनि हो, अरूको पनि हो, मोदीको पनि हो। त्यहाँ त दुईटा चाहिँ तपाईँको मत त छैन। अनि नाकाबन्दीमा तपाईँको मोदीको विरुद्धमा खडा गरेर राष्ट्रवादी पोस्टर बनाएर चुनावमा ठुलो पार्टी बनाएर बहुमतको सरकार बनाएर गर्यो के भन्छ भने मोदीलाई निम्ता गरायो। अब बुझाउनु पर्यो इन्डियनलाई होइन, सरकारमा मोदी छ, बुझ्ने त ऊ हो, माध्यम हो। अनि मोदीलाई निम्ता दिन लगाएर सबै नदी नाला सबै बेचिदियो, अरुण सरुण के के हुन् सबै दान गर्यो ओलीले। माने साउथ ब्लक र रले त्यति गर्यो ओलीलाई पक्रेर उनको अन्तर्विरोध मोदीहरूसँग मात्रै हो, बीजेपीसँग। यिनको त्यो नेक्सस, त्यो नसो कहाँ जोडिएको छ भन्ने कोणबाट हेर्दा अब अहिले के भन्छ, मैले आजको भने नि, आजको स्थिति के हो भन्छ भने उनको नसो सिआइएको अमेरिकन आर्मीकै नसो हो। मैले सुनेको आधिकारिक प्रमाणित मैले भन्न सक्दैन, अमेरिकाको सेनाको एउटा सामान्य खालको एउटा चाहिँ मेजर सेजरको मातहतमा होइन यिनले काम गर्थे, यिनलाई काम गराउँथे उनीहरूले। त्यो सम्पर्क तोडिदिएपछि अत्तालिएर चाहिँ यिनी इन्डियनको शरणमा गएकी हुन् अनि राखी बाँधिन्। अब राखी बाँधिसकेपछि यिनको पुनर्जन्म भयो। एउटा विरासत छ अमेरिकन, उत्पत्ति त्यहाँ छ होइन, अर्को विरासत जोडियो चाहिँ तपाईँको दिल्ली, राखीपछि दिल्ली होइन, हामीले बचाइदियो भने यिनीहरू रुँदै गए राखीपछि दिल्ली। त्यसकारण इन्डियनहरूको निम्ति अब भोलि इन्डियन जोखिममा पऱ्यो। म यहाँ बुझ्नुहोस् है, एउटा त दक्षिण एसियाको राजनीतिमा इन्डियन जोखिममा पऱ्यो, अब सबैसँग सम्बन्ध बिग्रिँदै गयो होइन। अब नेपालको भूराजनीतिमा इन्डियन जस्तो विशेष गरेर अहिले मोदीको सत्ता, अहिले सत्ता पक्षसँग अलिकति मत नमिल्ने, सोच नमिल्ने कुनै मान्छे सत्तामा आयो र त्यसको मुभ चाहिँ सफल भयो भने इन्डिया सिद्धि जान्छ होइन। नेपालमा पनि हाम्रो सम्बन्ध छ भन्ने बाटो पनि बन्द हुन्छ। अब त्यसबाट कसरी बस्ने भन्ने अर्को डर छ इन्डियनहरूलाई। एउटा समग्र नेपालबाट कटिन्छ कि भन्ने डर, बङ्गलादेशको घटनापछि इन्डिया विरोधी चाहिँ भावना भट्किन्छ कि भन्ने डर। अर्कोतिर चाहिँ अबको चाहिँ भूराजनीतिमा जस्तो सत्ता स्वार्थ कोणबाट, भूराजनीतिक स्वार्थको कोणबाट इन्डिया विरोधी कुनै मान्छे कसैले खडा गरिदिन्छ कि भन्ने डर छ। दोस्रो कुरा, त्यसको निम्ति अहिले भएका मान्छेहरूमध्ये आर्जु सापेक्षतामा उनको निम्ति आशा गर्न सकिने ठाउँ हुन्, किन उनी राखी बहिनी हुन्। मैले भने उनको इन्डियनको आवरणमा पुनर्जन्म भएको छ। त्यस कारणले अब बहिनी नै भएपछि त त्यो माइतीलाई त झ्याप्पै त सिधाइहाल्दैन भन्ने ठाउँ त रहन्छ नि, हप्की दप्की गर्ने भन्ने तथा चेलीबेटी होस् भन्ने ठाउँ रहन्छ होइन। त्यस कारणले ओलीभन्दा तुलनात्मक रूपमा आर्जु भरपर्दो हुन्। दोस्रो कुरा हामीले बुझ्नुपर्ने, इन्डियनले महत्त्व त्यहाँबाट दिइरहेछ, किन उनी त भोलि पनि हेर्छन्। त्यही आर्जुलाई नै बिस्तारै सत्तामा उठाउने योजना, जस्तो गगन र त्यही काङ्ग्रेसै सत्तामा जाने हो भने पनि गगन र विश्वप्रकाशलाई इन्डियनहरू चाहन्नन्, त्यो अमेरिकन एजेन्डा हो त्यो होइन। त्यसलाई रोक्ने हो भने पनि कोही त उठाउनु पर्यो। शेरबहादुर धेरै बुढा भइसके, यत्रो विवाद आइरहेछ, अब बन्नुहुन्न भनेर उठाउनु त पर्यो नि त मान्छे होइन। एउटा रको खास मान्छे भने सिटौला हुन् होइन, अब उनी रको मान्छे हुन्। अब बीजेपी सत्तामा आएपछि उनी काङ्ग्रेसबाट चाहिँ रक्षामा पुगे देखिराख्नु भएको छ होइन। 63, 64, 65 सालको चाहिँ बाघ, गिरिजालाई पनि कज्याउने बाघ अहिले चाहिँ तपाईँको स्याल भएको छ। स्याल केले बनायो भन्छ भने इन्डियाको सत्ता परिवर्तनले। बीजेपीको आयो, रको मान्छे चाहिँ रक्षामा फालिदियो उसले। बाबुरामको हालत त्यही भयो। यदि बीजेपी आउँदैन भने पनि बाबुराम त बाघ भएर निस्कन्थ्यो नेपालमा, किन त बाघ र स्याल त उनले बनाउने हो नि। त्यस कारणले अहिले रहेको मान्छे पनि उठ्न दिँदैन बीजेपीले, आरएसएसले। अब ओली, कृष्ण सिटौला सबै तिनै हुन्। अब त्यसपछि अरूको पनि विकल्प औकात हुनु पर्यो, पहुँच पनि हुनु पर्यो। अर्को चिज नेपालको भूराजनीति हामीले बुझ्ने तेस्रो।
तेस्रो चिज के हुन्छ भने मैले भने पहिलो कुरा दक्षिण एसियाको भूराजनीतिबाट उत्पन्न डर, नेपालमा कतै भट्किन्छ कि भनेर एउटा डर। दोस्रो चाहिँ तुलनामा ओली सोली यताउति जो देखिन्छन् तुलनामा अब त्यो आफ्नै माइती उसले मानेको हुनाले होइन, राखी बाँधेको हुनाले आर्जु तुलनात्मक सजिलो। दोस्रो उनले महत्त्व दिएको, उनले उठाउनु खोजिरहेको छ यिनीहरूले। तेस्रो मैले के देख्छु भन्छ भने नेपालको भू राजनीतिमा चीन विरुद्ध इन्डो अमेरिकन साझा रणनीतिमा सहमति हुने एउटा पात्र हुन् आर्जु। मैले भने उनको दुईटा नाभि छ, एउटा मैले भने पहिलो उत्पत्ति अमेरिकन नाभि भयो, नेक्सस भयो, पछिल्लो पटक जोडेको इन्डिया। भनेपछि दुवैलाई चाहिँ तपाईँको सर्वसम्मत मनाएर अथवा दुवैको मान्छेको रूपमा काम गर्न सम्भव हुने एउटा पात्र हुन् आर्जु। त्यस्तो पात्र छैन अर्को यहाँ, त्यस्तो पात्र अर्को छैन। यद्यपि आरएसएसले पछिल्लो समय अलिकति कोइराला गुटलाई प्रयोग गर्न खोजेको छ, उचाल्न खोजेको छ यिनका टोन हेर्दा होइन, यिनका कुरा सुन्दा। तर कोइराला खलकबाट कुनै सङ्गठन, किन राज्य बन्या पनि सङ्गठन हो, पार्टी जस्तै सङ्गठन हो, सङ्गठन चलाउने गुण र चरित्र भएको मान्छे कोइराला खलकमा छैन। त्यसले सरकारको नेतृत्व पनि त्यहाँबाट सम्भव छैन, काङ्ग्रेसको नेतृत्व पनि त्यहाँबाट सम्भव छैन। मलाई लाग्छ बरु त्यो काङ्ग्रेसको अध्यक्ष आर्जु नै हुन सम्भव छ जति बदनाम भए पनि, तर कोइराला खलकबाट त्यो पार्टी नेतृत्व जान्छ मलाई त्यस्तो लाग्दैन। होइन, गगनहरूले लग्लान् अमेरिकनको जोडबलमा, उनीसँग एउटा क्षमता छ, सङ्गठनात्मक क्षमता छ, आर्जुले लग्नेन् त कोइराला खलकमा काङ्ग्रेसको नेतृत्व पनि जाँदैन, देशको नेतृत्व पनि जाँदैन। अब यो अवस्थामा चीन विरुद्ध जस्तो एउटा साझा रणनीति छ इन्डियन र अमेरिकनको, त्यो साझा रणनीतिलाई त्यो लगाव र नेक्ससको हिसाबले है, त्यो जोडिएको हिसाबले, नाभि जोडिएको हिसाबले यिनी अरू व्यक्तिभन्दा सापेक्षतामा चाहिँ दुवै शक्तिको निम्ति सहमति हुन सक्ने पात्र आर्जु हुन्। त्यस कारणले आर्जुलाई त्यो फुर्क्यायो भने त्यो अमेरिकनहरूको एक कोणबाट दलाली हो इन्डियनहरूको, होइन। तिम्रो मान्छेलाई महत्त्व दिइरहेको छु भने पनि हो त्यो, होइन। इन्डियनको त पछि भयो राखी बाँधेपछि, होइन, मान्छे त अमेरिकनहरूको हो। तिम्रो मान्छेलाई मैले यति महत्त्व दिइरहेको छु भनेर अमेरिकाले न्याक्दै गएको छ नि अहिले, होइन। त्यसबाट अलिकति राहत लिने र चीन विरुद्ध जो कुण्ठा छ इन्डियनहरूमा त्यसमा भोलि सहकारीको निम्ति एउटा वातावरण अलिकति भरपर्दो बनाउने, बस उनलाई दिएको कथित मान सम्मान र यहाँका केही दलाल प्यादा र मैले भन्छु कूटनीतिको नाममा बकबक गर्ने पटमूर्खहरू, दोग्ला भनौँ यिनी, राजनीतिक चाहिँ तपाईँको कल्चर संस्कार नभएका मान्छेहरूले जो त्यो भ्रमणलाई अतिरञ्जित गर्ने, बढाइ चढाइ गर्ने, आर्जुलाई महत्त्व दियो, नेपाललाई महत्त्व दियो, यो सकारात्मक तपाईँको सङ्केत हो, फाल्तु कुरा गरिरहेका छन् यहाँ। यो केही पनि होइन, सब झुट हो। किन इन्डिया साम्राज्यवाद हो, होइन। साम्राज्यवादले कमजोरहरूको भलो कहिले पनि चाहँदैन, किन ऊ त अर्कोलाई मारेर लुटेरै साम्राज्यवाद भएको हुन्छ। साम्राज्यवाद भन्ने त्यही हो, जसरी अमेरिकाले विश्वभरि गर्छ, दक्षिण एसियामा इन्डियाले गरिरहेको छ, सबैलाई थाहा छ। उसले के गर्यो, श्रीलङ्कामा तामिल आन्दोलन जनाएर झन्डै चाहिँ उत्तर पूर्वी श्रीलङ्का जाफना प्रायद्वीप टुक्र्याइदिएन, झन्डै 30 वर्ष चाहिँ तपाईँको त्यत्रो रक्तपातमा धकेलिदियो, होइन। ए मालदिप्सको घटना पोहोरको हो, पाकिस्तानसँगको सम्बन्ध थाहा छ, बङ्गलादेश टुक्र्याइदियो, इन्डियन सेना गएर टुक्र्याएको, अर्काका देश पनि टुक्र्याउन यसले बाँकी राखेन, नेपाल टुक्र्याउन चाहिँ तराई मिसन चलाउन बाँकी राखेन, उनका आफ्ना मान्छेलाई नागरिकता दिनु धम्की दिन नाकाबन्दी लगाउन बाँकी राखेन। किन त्यो साम्राज्यवाद हो, त्यसले भलो चाहन्न, हाम्रो कसैको भलो चाहन्न। त्यस कारणले यो जो अतिरञ्जना आर्जुसँग जोडेर जो इन्डियाको पोस्टर बनाउने र आर्जुको चाहिँ तपाईँको स्तर उठ्न थालेको भने राजनीतिक स्तर उठ्न थाल्यो उठेको, यिनी तत्त्वदेखि एकदमै होसियार हुन जरुरी छ। र बरु हामीले बुझ्ने के हुन्छ भने आर्जुलाई अगाडि सारेर यहाँ अर्को खेल अगाडि बढ्दैछ, त्यो इन्डो अमेरिकनहरूको खेल अगाडि बढ्दैछ। त्यसको निम्ति आर्जु देउपा सिगारिने पात्रमध्येकी एक हुन्। अरू पनि छन् यस्ता धेरै मान्छेहरू, उनले सबै कुरामा किन प्यादा हुन्, दलाल हुन्, यसलाई पनि प्रयोग गरिरहेछ, उसलाई पनि प्रयोग गरिरहेछ, उसलाई पनि प्रयोग गरिरहेछ। अलिकति चाहिँ हुन सक्ने गरी को आउँछ उसले पनि त हेर्छ, छाँट्छ नि भोलि, होइन। आँखा चिम्लेर एउटै मान्छेले त उठ्दैन, उनका त 10वटा विकल्प हुन्छन्। त्यही विकल्पमध्ये एउटा हो आर्जु। इन्डियनले दिएको भ्रमण जो महत्त्व दिएर भन्छन्, यसका पछाडि पनि यिनै कुरा छन्, होइन। अथवा चाहिँ अब यिनले तामझामपूर्वक जस्तो विशेष गरी यिनको जोड यहाँबाट जाँदाखेरि एउटा जोड थियो, मोदीसँग भेटाइदियो, मोदीसँग भेटाइदियो, भेट्ने एजेन्डा होइन। यिनको मानसिकता पनि के देखिन्छ भन्छ भने मोदीसँग भेटेपछि त अब क्या ठुलो मान्छे भयो मोदीसँग।
कैयौँ यहाँका परराष्ट्र मन्त्री गए, कहिल्यै भेट्न पाएनन्, अब बात बाहेक कहिल्यै भेट्न पाएनन्। उनले छेउ टुप्पो पुछीपात केही पनि लाउँदैनन्। मैले भने नि यिन त भतुवा हुन् होइन, उनको कलो खाका। त्यस कारणले त्यो आफूलाई चाहिँ सर्वशक्तिमान देखाएर भोलिको चाहिँ तपाईँको खेल, यो दलालहरूको खेलको एउटा खेलाडी बन्नको निम्ति उनी मरिहत्ते गरिन्। यहीँबाट समाचार पहिले आएको थियो, मोदीसँग भेट्नको निम्ति धेरै च्यानलहरू लगाइएको छ, उनको भगीरथ प्रयत्न छ। त्यति भएपछि यो पहुँच बाँकी चाहिँ महिला रहेछ भन्ने पनि पर्ने भयो। अब काङ्ग्रेसभित्र त ठुलै पहुँच बाँकी महिला रहेछ। यो सबै खेल यिनीहरूले खेलेका छन्। हुने केही पनि होइन, यो भ्रम पनि पाल्नु हुँदैन। इन्डिया लुट्ने हो, अमेरिकन लुट्ने हो, यिनी दलाल लुटाउने हो, यिनी कम्प्राडर भन्छ नि दलाल होइन, अर्काको खाएर होइन उसमार्फत देश लुटाउने यिनी अपराधी बाहेक केही पनि होइनन्। बदनाम कुख्यात, यिनको छवि कहिले सुध्रा पनि सुध्रिन्न, यिनको छवि कहिले नेपालीहरूमा सकारात्मक बन्दा पनि बन्दैन, बन्नु पनि हुँदैन, किन यिनी अपराधी हुन् होइन। अपराध गरिसक्ने मान्छेले त्यहाँबाट प्रायश्चित नगर्दासम्म त्यसको छवि सुध्रदैन कि मैले अपराध गरेँ मलाई माफ गर भन्नु पर्यो होइन। होइन भने त्यो अपराधीको कहिले पनि, जस्तो माओवादी कहिले पनि अब छवि बन्दैन, किन उनी लुटेको लुट्या पनि भन्दैनन्, त्यो फिर्ता पनि दिँदैनन्। उनले विदेशीको इक्जाममा जति मान्छे मारे बर्बरतापूर्वक, हामीले मार्यो गल्ती गर्यो पनि भन्दैनन्। त्यस कारणले उनको छवि अब कहिले पनि बन्दैन नेपालमा, जति सुकै कोसिस गरून्। अब यस्तो भूराजनीतिक चिजहरूलाई घटना, भूराजनीतिक उसमा जति पनि घटनाहरू घट्छन् नि, यिनलाई हेर्ने अलिकति धारणा हामीले बदल्नुपर्छ होइन। जो चाहिँ यहाँ माफियाहरूले लगानी गरेका यिनी फन्डेड मिडियाहरू र फन्डेड व्यक्तिहरू लगानी गरिएका, वित्त पोषित गरिएका जति पनि व्यक्ति वा संस्थाहरू छन्, यिनको प्रचारबाट बेग्लै हाम्रो धारणा, भूराजनीतिक चाहिँ एउटा धारणा स्पष्ट भएन भने यस्तै जालमै यिनले प्रयोग गर्छ सबै मान्छेहरूलाई, सोझो मान्छेहरूलाई। यसबाट होसियार हौँ र इन्डियनहरू त्रासमा पनि छन् र आफ्नो निम्ति चाहिँ आँच नआउने खालको एउटा भरपर्दो पात्रको खोजीमा छन्। जस्तो एउटा चर्चा आइरहेको छ नि, मैले त्यो सम्भव देख्छु इन्डियनहरूको इन्ट्रेस्टको कोणबाट हेर्दा होइन। जस्तो काङ्ग्रेसैभित्र उनको निम्ति काङ्ग्रेस पनि भरपर्दो भयो होइन। काङ्ग्रेसभित्र के हुन्छ भने देउबाको उमेरको कारण सारण छोडेर अब काङ्ग्रेसभित्र यदि सम्भव छ भने त सम्भव पनि भएको, डबल चाहिँ पावर भएको, अमेरिकन पावर पनि भएको, अब इन्डियनसँग सम्बन्ध भएको भनेको आर्जु हुनसक्छ। अहिले त होइन, उनी चाहिँ समानुपातिकबाट चाहिँ छानिएकी मान्छे हुन्, अहिले त होइन, भोलि होला संसद विघटन होला, अन्तिम सरकार भन्लान्, केही बखेटा गर्लान्, विदेशीले कसरी प्रयोग गर्छ थाहा छैन, अथवा चाहिँ मध्यावधि चुनाव होला होइन। त्यो बेला चुनाव जित्याएर अब अरूको तुलनामा यही ठिक छ, कमसेकम यसले हानि गर्दैन भन्ने हिसाबले उनीहरूले अगाडि सार्न सक्छन्। जस्तो यो चर्चा धेरै छ, आर्जुलाई सिँगार्दैछन्, विदेशीहरूले सिँगार्दैछन् भोलिको प्रधानमन्त्रीको निम्ति, र त्यो सत्य हुनसक्छ। भोलिको तयारीको निम्ति यो सत्य हुनसक्छ। त्यसको निम्ति तामझाम देखाएर मान्छेको महत्त्व, जस्तो एउटा विज्ञापन गरेर आवश्यकता पैदा गर्ने भन्छ नि आजभोलिका बजारियाहरू होइन, त्यो मान्छेको आवश्यकता अनुसार माल उत्पादन होइन कि पहिले चाहिँ एउटा चाहिँ हिसाब किताब गर्ने, कसको दिमाग भुटेर विज्ञापन गरेर अब अलि चाहिँ लुट्न सकिन्छ, अनि त्यो चाहिँ योजना बनाउने, विज्ञापन गर्ने, त्यो अनुसार चाहिँ सामान उत्पादन गर्ने र लुट्ने हो। त्यस्तै हो उनको चाहिँ विज्ञापन अथवा चाहिँ प्रयोग सारा चिज उनीहरू गर्दैछन्। यसका पछाडि धेरै चिज हुन सक्छन्। एउटा चिजमा प्रश्न हुनुपर्छ, त्यो इन्डियाले मान सम्मान दिएको पनि होइन, न नेपाललाई दिएको न आर्जुलाई दिएको होइन, अथवा यिनको विशुद्ध राजनीतिक त्यो भेटघाट जो बाहिर आएको छ त्यो पनि होइन, होला देखाउनु निम्ति गर्यो त्यो पनि होइन। बिल्कुल कमारा कमारीको सम्बन्ध हो, मालिक र कमारा कमारीको सम्बन्ध हो। अब उनले पालेका मान्छे हुन्, यिनको औकात पनि छैन, त्यो इन्डियाले पनि मान्दैन, तर प्रयोग गर्नको निम्ति चकमा दिने भन्छ नि होइन, मान्छेको आँखामा चकमा दिने, झुक्क्याउने, जादु देखाइदिने होइन, त्यो ढङ्गले एउटा पोस्टर बनाएर जाने खेल अगाडि बढ्न सक्छ। मैले सुन्दैछु सायद ओलीहरू यसबाट तर्सिरहेछन्, उनलाई त थाहा होला, उनको चाहिँ ब्लकबाट पनि त सूचना त आउँछ त्यहाँ, आरएसएसको मात्रै त हुँदैन साउथ ब्लक। त्यही भएर ओली एउटा तयारीमा लागेको चर्चा छ निकै। अहिले उनी कहाँ छन् भन्छ भने अब काङ्ग्रेससँग धेरै समय जाँदैन, खान दिन्नन्, अब यो बिचमा कतै गिराउँछन्। अब प्रयोग त जो गरे पनि भयो, सबै मान्छे त्यस्तै छन् होइन, 1-2 करोड मुखमा हालिदिएर चाहिँ तपाईँको समर्थन फिर्ता लिइदिने हो होइन, अथवा चाहिँ त्यहाँभित्र भएको एउटाले मेरो समर्थन फिर्ता भन्यो भने फेरि बस विश्वासको मत लिनुपर्छ। जस्तो पुष्पकमलले गरे नि 5 पटक विश्वासको मत लिनु पर्यो। ती लिँदाखेरि अब त्यो बनी बनाउ तयार पारेका मान्छेहरू कसैले मत दिएनन् भने गिर्छ, अनि त्यो गिरेपछि काङ्ग्रेसको जाने भयो। अब त्यसको विकल्प ओलीको तयारी के छ भन्छ भने अशोक राई सबै समूह एमालेमा मिलाउने, किन्ने भनौँ एक खालले, अब लगानी गर्ने मान्छेलाई पैसा भए त भइगयो नि, त्यही राजनीति गरिरहेछ होइन। एक एक करोड चाहिँ पैसा दिए उसको घर खिस्ती बनिएको होइन, उसको राजनीति साकार भएको, व्यापार एउटा पुरा भएको। अब त्यसपछि ओलीको आवश्यकता पनि पुरा भयो। र दोस्रो तपाईँको यो माधव नेपालको समूहबाट केही मान्छे जसबाट चाहिँ काङ्ग्रेसभन्दा ठुलो पार्टी बन्न सकियोस् र यो पार्टी गिराइदियो कसैले भने पनि त्यसपछि फेरि सबैभन्दा ठुलो पार्टीको नाताले तेस्रो विकल्पमा आफूले नै दाबी गर्न पाइयोस्। जस्तो अबको तेस्रो चरण भनेको त सबभन्दा ठुलो पार्टीले दाबी गर्छ, यो विघटन भयो भने त्यो दाबी पनि काङ्ग्रेसभन्दा ठुलो पार्टी एमालेलाई बनाएर दाबी पनि फेरि आफैले गर्ने र अर्को समीकरणतिर जाने भन्ने योजनामा ओली लागिसकेका छन्, त्यो काम अगाडि बढिसकेका छ। सायद यसले देखाउँछ नि प्यादाहरू एकले अर्कालाई प्रयोग गर्ने, जस्तो मालिकले सबैलाई गरिरहेछ, यिनको बिचमा पनि भए होइन आतङ्क त्रासले घर गर्दै गएको छ र यिनीहरू आफ्नो बचाउको निम्ति सबैले काम अगाडि बढाएका छन्। योभन्दा बढी कुनै महत्त्वको चिज यिनको गतिविधि, यिनको भ्रमण, यिनका निर्णयमा केही पनि छैन, सब झुट हो, नेपालीलाई बेकुफ बनाउने एउटा तरिका मात्रै हो। धन्यवाद।